होम्स लाईन ड्राइभर वेलफेयर एशोसियसनको स्थापनाको 25औं वार्षिक समारोह टाउन हलमा सम्पन्न गरिएको छ। केटिभी समाचारका सरप्राइजक Warover, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong, OCS Kalimpong, one step solution for study abroad, Motor Stand Kalimpong, Himalayan Shoppe, 10th Mile Musk House Kalimpong, North Bengal आफ्नो electronic retail chain. DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25.
कार्यक्रममा चालक महासंघ अध्यक्ष महेन्द्र गुरुङ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने नवीन थापा मगर विशिष्ट अतिथि रहेका थिए। संगठन स्थापना भएको 25 वर्ष पुगेको उपलक्ष्यमा स्थापना कालदेखि संगठनलाई सहयोग गर्ने सङ्घ संस्था, अन्य संगठन आदिलाई प्रशस्ति पत्रसहित सम्वर्धना जनाइयो। यसरी नै चालक महासंघका सभापतिलाई पनि विशेष सम्मान गरियो। अर्कोतिर स्थापना कालमा संगठनको संविधान बनाउने नवीन थापालाई उनको योगदानको कदर गर्दै सम्मान जनाइयो। कार्यक्रममा गीत, नृत्य, कविता पाठ आदि आकर्षक प्रस्तुति समावेश गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष अनुप छेत्रीले सबैलाई सहयोगको निम्ति आभार जनाए। सहसचिव नेबल राईले स्वागत सम्बोधन राखे भने सचिव योगेन बागदासको विशेष पहल रहेको थियो।
होम्स लाईन ड्राइभर वेलफेयर एसोसिएसनद्वारा आयोजित रजत जयन्ती समारोहका मुख्य अतिथि महोदय महेन्द्र गुरुङज्यू, सङ्गठनका सभापति एलुन छेत्रीज्यू, मूल सचिव योगेन बागदासज्यू लगायत सम्पूर्ण पदाधिकारीगण अनि यहाँ अघिल्लो स्थानमा।
अर्कोतिर कालेबुङ चालक महासंघका उपाध्यक्ष महेन्द्र गुरुङले संगठनको योगदान सधैँ रहेको बताए।
गर्नुहुन्थ्यो भनेदेखि म पहिला ड्राइभर थिएँ भन्नु म एक कदम पनि हिचकिचाउँदिनँ। मलाई गर्व लाग्छ कालिम्पोङमा म चालकहरूको अभिभावक भएर बस्नु, चालकहरूको प्रेसिडेन्ट हो भन्नु म आफूलाई गर्व लाग्छ। अनि मसँग रहेको जति पनि सङ्गठनका सदस्यहरू हुनुहुन्छ चालकहरू, म उहाँहरूलाई साथी सम्झिन्छु, उहाँहरूलाई म आफ्नो मित्र सम्झिन्छु। किनभने कालिम्पोङको चालक महासङ्घले जुन एउटा इज्जत राखेको छ, भर्खरै मात्र 2024को सायद अक्टोबर नोभेम्बरमा हुनसक्छ, सिक्किमका माननीय मुख्यमन्त्रीले पनि चालक महासङ्घलाई सिक्किममा फेलिसिएट गरेको थियो, सम्वर्धना जनाएको थियो चालक महासङ्घलाई पनि। हामी बाटोमा गाडी पहिरो जाँदाखेरि त्यहाँको चालकहरूलाई खाना बाँड्नसम्म हामी पछि पर्दैनौँ। कोभिडको टाइममा हामीले क्वारेन्टाइन होम खोल्यौँ मोटर स्ट्यान्डको टप फ्लोरमा। हामी प्रत्येकपल्ट भन्ने चाहन्छौँ तपाईँहरूलाई याद पनि होला, जब जब बिमारीहरू हस्पिटलमा ब्लड पाउँदैन, ब्लडको कमी रहन्छ, त्यति बेला चालकहरूलाई सम्झिन्छ। चालकहरू यस्तो चिज हो जो चाहिँ समाजमा तपाईँ कोही पनि बिरामी हुनुभएको बेला डक्टरभन्दा अगाडि तपाईँलाई चाहिने चालक हो। चालक छैन भने त्यो बिमारी मृत्युमा परिणत पनि हुनसक्छ र डक्टरभन्दा अगाडि चाहिने चालक हो। कुनै पनि मिनिस्टर आउँदाखेरि त्यो मिनिस्टरलाई कहाँ लानुपर्ने, के गर्नुपर्ने चालकको हातमा हुन्छ। अघि वक्ताले पनि भन्नुहुँदै थियो, चालकहरूको हातमा स्टेरिङ हुन्छ, चालकहरूको हात खुट्टामा ब्रेक हुन्छ, गियर पनि हुन्छ हातमा। हामी चालकहरूले चाह्यौँ भने धेरै काम गर्न सक्छौँ, तर आजसम्म कालिम्पोङको चालकहरूलाई भनौँ हामीलाई नेतृत्वहरूले, पोलिटिकल लिडरहरूले सही बाटोमा डोर्याए जस्तो हामीलाई लाग्दैन। हामीले धेरै अनुभव गऱ्यौँ, यहाँको पोलिटिकल लिडरहरूले चालकहरूलाई केवल भोट ब्याङ्क बनायो, केवल युज गर्यो, झन्डा लगाएर अघि पछि हिँड्नु मात्रै सिकायो चालकहरूलाई। तर हामी भन्छौँ कालेबुङ चालक महासङ्घले हाम्रो चालकको छोराछोरीहरूले पनि राम्रो शिक्षा अध्ययन गरेपछि कहीँ पनि जग्गामा भ्याकेन्सी हुँदाखेरि चालकको छोराछोरीहरूलाई पनि प्रायोरिटी दिनुपर्छ भन्ने हाम्रो माग छ। चालक महासङ्घ रुलिङ पार्टीसँग एफिलिएट छ, यो पनि तपाईँहरूलाई मैले अलिकति छोटकरीमा जानकारी दिनुपर्छ। प्रत्येक सङ्गठन इन्डिपेन्डेन्ट सङ्गठन हो, व्यवसाय हो हाम्रो। कुनै पनि दोकानीले दोकान गर्दाखेरि तिमी फल्ना पार्टीको म तिमीलाई चामल दिँदिनँ, तिमी फल्ना पार्टीको म तिमीलाई तेल दिँदिनँ भन्दैन बिजनेस गर्ने व्यापारीले। भनेदेखि चालकहरूको पनि व्यवसाय हो। हामी कुनै पनि पोलिटिकल पार्टीको झन्डा लगाएर हामी आफ्नो भाडामा गाडी कुद्नु पाउनुपर्छ भन्ने चालक महासङ्घको भनाइ हो।
कुनै पनि पोलिटिकल पार्टीको भाडा दिन्छ भने हाम्रो चालकहरू कुद्छ। त्यसको अर्थ चालकहरू पोलिटिकल पार्टीसँग मिलेको छ भन्नु मिल्दैन, हाम्रो व्यवसाय हो। तर चालक महासङ्घ चाहिँ पोलिटिकल रुलिङ पार्टीसँग, यो पनि स्पष्ट हुनु पर्यो तपाईँहरूलाई, रुलिङ पार्टीसँग एफिलिएट भएर चालक महासङ्घ काम गर्छ। किनभनेदेखि तपाईँहरूको सङ्गठनको समस्या सङ्गठनको प्रेसिडेन्ट सेक्रेटरीले समाधान गर्छ। त्यो प्रेसिडेन्ट सेक्रेटरीले समाधान गर्नु सकेन भने त्यो चालक महासङ्घमा त्यो समस्या आउँछ। अनि चालक महासङ्घले पनि समाधान गर्नु सकेन भने त्यो हामी रुलिङ पोलिटिकल पार्टीकोमा जान्छौँ अनि उहाँहरूले समस्याको समाधान गर्नुपर्छ। यो एउटा हाम्रो चालकहरूको एउटा संविधानमा लेखिएको कुरा तपाईँहरूलाई बताएको। अनि अर्को कुरो, चालकहरू मर्दाखेरि, एक्सिडेन्टल डेथ हुँदाखेरि हामी जिटिएबाट 50,000 रुपियाँ दिलाउने काम गर्थ्यौँ। यसपालिदेखि कुनै पनि चालक एक्सिडेन्टल डेथ हुन्छ भनेदेखि उसको परिवारलाई 1 लाख रुपियाँ जिटिएबाट दिने घोषणा पनि अगुवाई भइसकेको छ। दोस्रो नम्बर भयो। अनि तेस्रो नम्बर, हामी यस्तो खालको चालकहरू, कतिजना चालकहरू छौँ कि हामीले घरको परिवार चलाउने, नानीलाई स्कुल पढाउने, मरौ परौमा सरौ लेखाउनेदेखि लिएर सबै जिम्मेवारी एउटा चालकको टाउकोमा हुन्छ। अनि कुनै कारणवश चालकहरू त एउटा रोडमा हिँड्ने, बाटोमा बिहान निस्किसकेपछि बेलुका फर्किन्छ कि फर्किँदैन भन्ने सोच लिएर निस्केको चालकहरू कुनै पनि अवस्थामा एक्सिडेन्ट भएर केही पनि भयो भने त्यो परिवार शून्यमा हुन्छ, उनीहरू बाटोमा पुग्छ। हामीले चालक महासङ्घ फर्म भइसकेपछि हामीले ग्राउन्ड रियालिटी तपाईँहरूलाई बताएको हो। म घरको कमाउने चालक हो र म कुनै कारणवश एक्सिडेन्ट भएर म मरेँ भनेदेखि मेरो घर परिवार बाटोमा पुग्छ। यसोसले हामीले जिटिएलाई हामीले चालक महासङ्घको तर्फबाट रिक्वेस्ट गरेको थियौँ, हामीले मेमोरन्डम दिएको थियौँ, कमसेकम त्यस्तो परिवार छ भने त्यो परिवारको एकजना कमसेकम छोरा छोरी अथवा उनीहरू मसिनो छ भने उसको श्रीमतीलाई भयो भने पनि उहाँको क्वालिफिकेसनको आधारमा सी ग्रेड डी ग्रेडको भए पनि एउटा नोकरी दिनुहोस् भनेर हामीले जिटिएलाई अपिल गरेको मार्फत उहाँहरूले योपालि दिने घोषणा पनि गरेको छ।
अध्यक्ष अनुप छेत्रीले कार्यक्रमको औचित्यबारे जानकारी गराएका छन्।
हाम्रो आज विशेष यो टाउन हलमा होम्स लाईन ड्राइभर वेलफेयर एशोसियसनको 25औं रजत जयन्ती समारोह हामीले एकदमै भव्य रूपमा सम्पन्न गर्नु सक्यौँ। र हाम्रो यो मेन आजको यो 25 वर्षको रजत जयन्ती समारोहको गर्नुको मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि एउटा हामी चालकहरू पनि है एउटा खुसी मनाउन सकौँ हाम्रो 25 वर्षको यो समारोहमा भन्ने। अनि साथसाथमा मेन उद्देश्य चाहिँ हाम्रो यो 25 वर्ष पुगेको चाहिँ धेरै सङ्गठनको एउटा चालकको परिवारमा जन्म लिएको छोराछोरीहरू पनि समाजको एउटा उच्च उच्च ठाउँमा पुग्नु सक्षम भएको छ। चाहे स्पोर्ट्समा होस्, स्पोर्ट्समा नेसनल लेभलसम्म, पढाइको क्षेत्रमा डक्टरको लेभलसम्म पुग्न सक्षम भएको छ। उनीहरूलाई हामीले बोलाएर यहाँनिर सम्वर्धना गर्न पायौँ, यसमा हामी खुसी छौँ। साथसाथै समाजको जति पनि समाजहरू छ उनीहरूलाई पनि, किनभने उनीहरूको माध्यमद्वारा हाम्रो चालकहरूको आयको स्रोत भइरहेको छ, उनीहरूलाई पनि हामीले यहाँनिर सम्वर्धना गर्न सक्यौँ। अनि सम्पूर्ण कालिम्पोङमा रहेको सङ्गठनहरू, सानसानो पकेटको सङ्गठनहरू छ, उनीहरूलाई पनि बोलाएर हामीले हाम्रो 25 वर्षको रजत जयन्ती समारोहमा चाहिँ उनीहरूलाई पनि हामीले लभ अफ टोकन है त्यो हामीले उनीहरूलाई दिनु सक्यौँ र एकदमै भव्य रूपमा हामीले गर्न सक्यौँ र हामी ईश्वरलाई पनि आजको दिनको निम्ति धन्यवाद दिन्छौँ।